जेनजीहरूको आन्दोलनको क्रममा ज्यान जोगाएर भागेका राजनीतिक दलका नेताहरू अब बिस्तारै एकपछि अर्को गर्दै बाहिर निस्कन थालेका छन् र आन्दोलनका क्रममा जलेका आफ्ना पार्टी कार्यालयहरू गएर पार्टी कार्यालयलाई अझ भव्य र ठूलो महल बनाउँछु भन्दै हिँड्न थालेका छन्। भने अर्कोतर्फ नेता मात्र नभएर पूर्व प्रधानमन्त्री केपी ओली समेत केही दिनमा राजनीतिमा फर्किने कुरो आएको छ।
अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
आन्दोलनका क्रममा देशका विभिन्न ऐतिहासिक ठाउँहरू सिंहदरबारदेखि मालपोतसम्म जले भने अन्य धेरै ठाउँमा आगजनी भए, तोडफोड भए। देश अस्तव्यस्त भइरहेको यो अवस्थामा देश बनाउँछु, देशलाई उठाउँछु भन्नुभन्दा पनि पार्टी कार्यालय ठुलो बनाउँछु भन्ने प्रतिस्पर्धा चलिरहेको छ।
म अहिले नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालय भर्खर छिरेको। यहाँ छिरिसकेपछि यसको हालत देख्दै गर्दाखेरि के भन्ने, अब धेरै भन्ने शब्दहरू पनि छैन, सबै सबै ध्वस्त भएको छ। यो लाइब्रेरीको कोठा हो, अस्ति भर्खर सुरु गरेको यो। मैले एकदम धेरै मेहनत गरेको थिएँ यो साथीहरूसँग अलिअलि पैसा मागेर, कुनै एकजनाको मात्रैसँग मागेर नबनाउने, सबैको कन्ट्रिब्युसन हुनुपर्छ भनेर त्यसरी हामीले गरेका थियौँ। यहाँ तिसौँ हजार पुस्तकहरू थियो, सबै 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 जलेर खरानी भएको छ। हाम्रो शरीर त ढल्यो भने ढालिएको छ नै, तर मन दह्रो छ। मैले जो पनि भने खरानी भएको छ, तर खरानीबाट फेरि हामी उठ्छौँ।
पार्टी कार्यालयका सबै कोठाहरू, मजदुर वाइसिएलका पनि कार्यालयहरूको अवलोकन हामीले गर्यौं। निकै ठुलो क्षति भएको त हामीले देख्यौं। फेरि पनि पार्टीका माइनेटहरू बचेको भन्ने कुरा सुने मैले, त्यसको लागि यहाँ काम गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी केही कम्प्युटर र केही रेकर्डहरू र लाइब्रेरी बचेको रहेछ, त्यो बचाउन भूमिका खेल्नेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अहिले सफाई कार्यक्रममा सबै युवा कमरेडहरू तपाईहरू सबै सहभागी हुनुभएको छ र 2 दिनमा नै तपाईहरूले सफाईलाई एउटा चाहिँ स्तरमा पुर्याइसक्नु भएको रहेछ। त्यसको लागि सफाईमा अभियानमा संलग्न सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अन्तिममा क्षति त पुर्याइयो, पुग्यो, तर म के भन्न चाहन्छु भने अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.
केन्द्रीय कार्यालय भर्खर छिरेको। यहाँ छिरिसकेपछि यसको हालत देख्दै गर्दाखेरि के भन्ने, अब धेरै
झन्डै 100जना युवा पुस्ताहरूले, जेनजीहरूले ज्यान गुमाए। यो अवस्थामा जेनजी परिवारलाई राहत दिनु, उनीहरूको भविष्यको सुनिश्चितता गरिदिउँ भन्नुभन्दा पनि आफ्नै पार्टी कसरी चलाउने, पार्टी कार्यालय कसरी बनाउने भनेर पार्टीकै वरिपरि घुमिरहेको देखिन्छ। अब सोचौँ यस्ता नेताहरूले आगामी दिनमा कसरी देश विकास गर्लान्, कसरी जनताहरूलाई स्वदेशमै रोजगारी देलान्। यदि यस्तै गर्ने हो, जनताको रोजगार, शान्ति, सुरक्षा र सुविधा नदिने हो भने फेरि अर्को जेनजी नजन्मेला भन्न सकिन्छ।
अब पार्टीको नयाँ कार्यालय भवन, सिङ्गो पार्टी पंक्ति, देशभित्र र बाहिरका सबै पार्टी सदस्यहरूको सहयोगमा भव्य भवन बनाइनेछ। यही कुरा म भन्न चाहन्छु। Thank you.